देशलाई कोरोना भाइरसको संक्रमणदेखि बचाउन अनि सुरक्षित राख्न भारत सरकारले लकडाउन एक्सटेन्सन गरेको छ। आइतबार जारी आदेश अनुसार केन्द्र सरकारले लकडाउनको म्याद बढाएर आउँदो 31 मईसम्म गरिदिएको छ। यस हिसाबले अब देशभरि नै चौथो चरणको लकडाउन 31 मईसम्म पालन गरिनेछ। तथापि कोरोना भाइरस संक्रमणका मामिलाहरूलाई मध्यनजरमा राखी केन्द्र सरकारले रेड जोन, अरेन्ज जोन र ग्रीन जोन छुट्याइदिएको छ भने विभिन्न जोनहरूमा संक्रमणको दरको हिसाबले विभिन्न प्रकारका छुट दिइएको छ। यस क्रममा सिक्किम ग्रीन जोनमा परेको छ, जहाँ हालसम्म एउटै पनि कोरोना भाइरस संक्रमणका मामिलाहरू छैनन्। ग्रीन जोनमा परेको हुनाले सिक्किम सरकारले तेस्रो चरणको लकडाउनदेखि नै विभिन्न प्रकारको छुटहरू दिँदै आएको थियो भने यो चौथो चरणको लकडाउनमा पनि राज्य सरकारले केही थप छुटहरू प्रदान गरेको छ। आजबाट सुरु भएको चौथो चरणको लकडाउनमा राज्य सरकारले दिएका छुटहरू अनि अन्य दिशानिर्देशबारे सरल भाषामा हामी तपाईहरूलाई सम्झाउने प्रयास गर्नेछौं। सिक्किममा पनि सरकारले केही शर्तहरूका साथ कुनै कुनै क्षेत्रमा छुट दिई राज्यमा चौथो चरणको लकडाउन लागू गरेको छ। यस अन्तर्गत छुट पाएका विभिन्न क्षेत्रहरू यस प्रकार रहेका छन्। अब उसो वाहनहरूलाई कुनै अनुमति वा पास ननिकाली एकदेखि अर्को जिल्ला जाने अनुमति प्रदान गरिएको छ। अब एकदेखि अर्को जिल्ला जाँदा कुनै पास झिक्नु पर्ने छैन। अब उसो कुनै पनि प्रकारको अनुमति बिना ट्याक्सी, प्राइभेट कार अनि टु व्हीलर चलाउन पाइनेछ, तर उनीहरूले अड एन्ड इभन फर्मुलाको भने पालना गर्नुपर्नेछ। तर अड इभन फर्मुलामा भने केही फेरबदल गरिएको छ। अब उसो अड डेट वा बिजोडी मितिका दिन वाहनको अन्तिम नम्बर अड भएका वाहनहरू चल्नेछन् भने त्यसै गरी इभन डेट वा जोडी मितिका दिन जोडी नम्बरधारी ट्याक्सी, निजी वाहन अनि टु व्हीलर चल्न पाउनेछन्। ट्याक्सी सरह निजी वाहनहरू अड इभन फर्मुला पालन गरी हप्ताभरि नै चल्न पाउनेछन्। यसअघि निजी वाहनहरूलाई केवल शनिबार अनि आइतबार चलाउने अनुमति रहेको थियो। टु व्हीलरले पनि अड इभन फर्मुला पालन गर्नुपर्नेछ भने टु व्हीलरमा पछिल्लो सीटमा सवारी चढाउन पाउने छैनन्। एक्लो सवारीको मात्र अनुमति दिइएको छ। एकदेखि अर्को जिल्ला जान अब कुनै पासहरूको आवश्यकता पर्ने छैन, तर अड इभन फर्मुला सँगै अन्य दिशानिर्देश अनि सोसियल डिस्टेन्सिङ भने कडाइका साथ पालन गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। यसैगरी पास वा अनुमति प्रदान गरिएको सरकारी वाहनहरू लकडाउन अवधिभरि चल्न पाउनेछन् भने पास प्रदान नगरिएका सरकारी वाहनहरू पनि माथि उल्लेखित अड इभन फर्मुलाको पालना गर्दै चल्न पाउने आदेशमा उल्लेख गरिएको छ। आदेश अनुसार सानो वाहनहरूले अघि चालक सहित 2 अनि पछाडिको सीटमा 2 गरी केवल 4 सवारी मात्र लिएर कुदाउन पाउनेछन्। यसैगरी ठूलो वा लग्जरी वाहनहरूले भने चालक सहित कुल 5 सवारी चढाउने अनुमति छ। चालक लगायत सबैले फेस मास्क लगाउन अनिवार्य छ भने यात्रीहरूको प्रयोगको निम्ति वाहनमा सेनिटाइजर राखिनुपर्ने तथा यो चालकको जिम्मेवारी रहेको उल्लेख गरिएको छ। राज्यभित्र एसएनटी बसहरूलाई पनि चल्ने अनुमति दिइएको छ अनि निजी बसहरूलाई भने कर्मचारीहरूको सुविधाको निम्ति मात्र चलाउने अनुमति छ। सपिङ मल वा सपिङ कम्प्लेक्समा रहेका पसलहरू बाहेक अन्य सबै पसलहरू खोल्ने अनुमति रहेको छ, तर केवल 50% कर्मचारीहरूको साथमा। यसपटकको आदेशमा थप छुट दिँदै restaurant, fast food centre, sweet shop, बेकरीहरूलाई सञ्चालनको अनुमति प्रदान गरिएको छ, तर कसैले पनि त्यहीँ बसेर खान पाउने सेवा भने प्रदान गर्न पाउने छैनन्। केवल होम डेलिभरी, पिकअप अनि टेक अवे अर्थात् त्यहाँ बसेर खान नपाउने तर त्यहाँबाट लान मात्र पाउनेछन्। पसल अघि सोसियल डिस्टेन्सिङ कायम गर्न मार्किङ हुन अनिवार्य रहेको छ।
समयमा केही फेरबदल गर्दै दोकानहरू बिहानको 8 बजेदेखि साँझ 5 बजेसम्म खोल्ने अनुमति प्रदान गरिएको छ। सहर बजारहरूमा रहेका सबै पसलहरू हप्ताभरि नै खोलिनेछन् भने साप्ताहिक बन्द अथवा विकली क्लोजर लागू रहने छैन भनी आदेशमा उल्लेखित छ। आवश्यक सबै कामहरूमा कुनै बाधा नपुगोस् भन्ने उद्देश्यले राज्यका सरकारी कार्यालयहरू 30% कर्मचारीहरूका साथ काम गर्न सक्ने अनुमति रहेको, तर यस विषयमा सम्बन्धित विभागीय प्रमुखहरूले सुनिश्चित गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। लकडाउन अवधि छुट नपाएका क्षेत्रहरू यस प्रकार रहेका छन्। अनुमति प्राप्त वाहनहरू बाहेक अन्य कुनै पनि प्रकारका वाहनहरू राज्य बाहिर जान अनि राज्यभित्र पस्न पाउने छैनन्। सबै शिक्षण संस्थानहरू बन्द रहनेछन्। केवल अनलाइन क्लास र डिस्टेन्स लर्निङलाई मात्र अनुमति प्रदान गरिएको छ। सबै हस्पिटालिटी सर्भिस बन्द नै रहनेछन्। Cinema hall, shopping complex, shopping mall, sports complex, gymnasium, swimming pool, entertainment park, theatre, bar, auditorium, assembly hall तथा यसै प्रकारका अन्य सबै पूर्वाधारहरू अनि सुविधाहरू बन्द रहने आदेशमा उल्लेख गरिएको छ। कुनै पनि प्रकारको राजनैतिक, सामाजिक, धार्मिक, मनोरञ्जनात्मक, खेलकुद, सांस्कृतिक तथा शैक्षिक भेला वा जमघटहरूको अनुमति रहेको छैन। फ्युनरल वा अन्त्येष्टिको निम्ति पनि 20 भन्दा अधिक मानिसहरूको जमघटको अनुमति रहेको छैन। साँझको 6 बजीदेखि बिहानको 7 बजीसम्म अनावश्यक रूपमा कोही पनि घरदेखि बाहिर निस्कन वा हिँड्न पाउने छैनन्। जिल्लापाललाई यस सम्बन्धी कडाई अपनाउन तथा धारा 144 लागू सम्बन्धी कारवाही गर्न आदेश दिइएको छ। 65 वर्ष अधिक पुगेका वृद्ध वृद्धाहरू, 10 वर्ष मुनिका बालबालिकाहरू, गर्भवती महिलाहरूलाई घरैमा बस्ने सल्लाह दिइएको छ। अनावश्यक रूपमा ननिस्कन सल्लाह दिइएको छ भने केवल आवश्यक परेको खण्डमा वा स्वास्थ्य सम्बन्धी आवश्यकताहरूको निम्ति मात्र निस्कन अनुमति दिइएको छ। सबै सरकारी कार्यालयका कर्मचारीहरू, इन्डस्ट्रियल इम्प्लोइज अनि कमर्सियल इस्टाब्लिसमेन्टका कर्मचारीहरूलाई आरोग्य सेतु एप अनिवार्य रूपमा डाउनलोड गर्नुपर्ने आदेशमा उल्लेख गरिएको छ। लकडाउनका दिशानिर्देशहरूको उल्लङ्घन गर्ने तथा सही रूपमा पालना नगर्नेहरू विरुद्ध कडा कानूनी कार्यवाहीको प्रावधान रहेको आदेशमा उल्लेख गरिएको छ। यस्ता मानिसहरू विरुद्ध Disaster Management Act 2005, IPC अनि Sikkim Public Health and Safety Regulation अन्तर्गत कार्यवाही गरिने उल्लेख गरिएको छ। हामीले आम जनतालाई सरल भाषामा सम्झाउने उद्देश्यले नयाँ दिशानिर्देश र छुटहरू सम्बन्धी यो खबर तयार पारेका हौं। यसमा जारी गरिएका लकडाउनको नयाँ दिशानिर्देश, उल्लेखित थप आदेशहरू तथा केही महत्वपूर्ण आदेशहरू मात्र समावेश गरेका छौं। अन्य कतिपय दिशानिर्देशहरू यस अघिकै दिशानिर्देशहरू सरह सोझै लागू गरिएको छ। धन्यवाद।